यदि ट्रेड युनियनले चाहन्छ भने फर्स्ट ब्लकिङमा यो काम गरेर देखाऊ बोनसको। यो बोनस हामीले 24को बोनस मागेको होइन। अनि तपाईँहरू नै हो भोट ब्याङ्क। राजनीतिमा भनौँ भने भोट ब्याङ्क र तपाईँको कमाने कुरा गर्नु हो भने तपाईँको श्रमिकहरू, तपाईँको मालिकको लागि त मालिकलाई मिलियनपति, अरबपति, खरबपति बनाउने तपाईँ हो। धेरैवटा कमान बन्द भएर गएको छ। त्यो कमानहरू आज के भोको मरेको छ? आज हामी यहाँनिर लेबरहरूलाई लिएर आज हामीले गेट मिटिङ नै भन्नु पऱ्यो। हामीले आजको कार्यक्रमको लागि आज हामी उपस्थित छौँ धरनाको निम्ति। र विशेष म यहाँबाट के भन्न चाहन्छु भने दुःखदायी कुराहरू के हुन्छ भनेदेखि आज हामी यो पूजा बोनसको निम्ति आज हामी तपाईँहरू यसरी अगाडि आएर म्यानेजरको अगाडि तपाईँको यसरी कराइबस्ने एउटा हामीलाई पस्दैन, यो कुरा खास ठिक होइन। तर पनि आज हामीले कहीँ कता धेरै शोषण भएको हामीले महसुस गरेको छौँ। र अब म हाम्रो जति पनि श्रमिकहरूलाई, हाम्रो आरए चियाबारीको मात्र नभएर सम्पूर्ण श्रमिकहरूलाई, जति पनि खटिखाने जनताहरू, जति पनि टी गार्डनमा बस्ने जनताहरूलाई म यो आह्वान भन्न चाहन्छु कि अब तपाईँहरू हामी गेट मिटिङ मात्र गरेर हुँदैन। गेट मिटिङले केही हुनेवाला छैन, म्यानेजरलाई प्रेसर दिएर केही हुनेवाला छैन। आज आर्य चियाबारी राम्रो छ भनेर हामी ढुक्कै बस्ने पनि होइन, किनकि खटिखाने जुन श्रमिकहरू छ, जुन कमानको अरू हामी उनीहरूलाई पनि हेरेर आज हामीले उनीहरूको लागि पनि आज हामी यो कार्यक्रम गर्नु हामी एकदमै जरुरी हो। र मलाई लाग्छ जुन तलनिर एउटा बसेर जुन चाहिँ हाम्रो ट्रेड युनियनहरूले जुन काम गरिदिइरहनु भएको छ, जुन अल पार्टीले एउटा काम गरिदिनु, उहाँलाई धन्यवाद छ। हामी आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद जनाउँछौँ। तर हामी त्यहाँ हामी तल के देखेको छौँ, आफ्नो आफ्नो गुट, आफ्नो आफ्नो त्यहाँ अब हिसाबले त्यहाँनिर गुटबन्दी त्यहाँभित्र भइरहेको छ। एउटा कुरा म अस्ति मैले एउटा जेबी तामाङ र वन्दना राईको जुन एउटा केस थियो, त्यसमा पनि एउटा म अलिकति कुरा म भन्न चाहन्छु। जुन जेबी तामाङले 17%, 13%को कुरा मात्र गरेको थियो, त्यति बेला वन्दना राईले हताश यता एट्याक गर्यो। त्यसले के बुझ्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ काहीँ न काहीँ मालिक पक्षलाई एउटा प्लस पोइन्ट भएर जान्छ क्या। हामी एकअर्कामा तालमेल नमिलेको त्यो मालिक पक्षलाई त्यसको फाइदा भएर जान्छ। यस्तो कुराहरू हामी देखिरहेको छ, आफ्नो आफ्नो झन्डा बोकेर त्यहाँनिर काम गरिरहेको छ, त्यो होइन। कहीँ कता हामीले कतिवटा त्यो राम्रो काम नराम्रो काम भएको त्यहाँ के कस्तो कसले त्यहाँनिर राजनीतिक चलखेल गरेको हामी त्यहाँ देखिरहेका छौँ होइन। तर हामी त्यो भन्न मिल्दैन अहिले यो घडीमा। यदि ट्रेड युनियनले चाहन्छ भने फर्स्ट ब्लकिङमा यो काम गरेर देखाऊ बोनसको। यो बोनस हामीले 24को बोनस मागेको होइन। यो हामीले बोनस मागेको तपाईँलाई 24को बोनस मागेको होइन, हामीले तपाईँलाई 23को बोनस मागेको। फेरि तपाईँलाई हामीले गोजीको बोनस मागेको, तपाईँको गोजीको पैसा मागेको होइन। हामीले जुन श्रमको जति काम गरेर दाम कमाएको छौँ त्यसको हामीले पर्सेन्टेजको मागेको। तपाईँलाई म यो पनि भन्न चाहन्छु कि तपाईँको जो जसकोमा बारी छ त्यो बारीलाई, बाँझो बारीलाई त्यतिकै नछोड्नुहोस्। अब मेन्टालिटी अलिक चेन्ज गर्नुहोस्। त्यो रुख बारीलाई, खेत त्यो बारीलाई अब कहीँ कता हामीले कुचो, अलैँची, अदुवा त्योपट्टि पनि लानुहोस् तपाईँको बुवालाई। अब कमानको स्थिति यो राजनीतिमा भन्नु भने तपाईँहरू नै हो भोट ब्याङ्क। राजनीतिमा भन्नु भने भोट ब्याङ्क र तपाईँको कमाने कुरा गर्नु हो भने तपाईँको श्रमिकहरू, तपाईँको मालिकको लागि त मालिकलाई मिलियनपति, अरबपति, खरबपति बनाउने तपाईँ हो। तपाईँहरू जिरोमा बसेर 220 खाएर। तर अब कमानको डिपेन्ड मात्रै नबस्नुहोस्। अब त्यो सुँगुर पाल्ने, गाई पाल्ने अलिकति मेन्टालिटी लानुहोस्। धेरैवटा कमान बन्द भएर गएको छ। त्यो कमानहरू आज के भोको मरेको छ? कहीँ मरेको छैन, याद गर्नुहोस्। यी भक्ति बस्ती हेर्नुहोस्, त्यो नाम तोकेर भन्छु, सरले आएको तपाईँको 14-15 वर्ष भयो। मैले सोधेको आजभन्दा 1.5 महिना अगाडि तिम्रो ब्याङ्क ब्यालेन्स कति छ भनेर, टोटल मिलाएर तपाईँको 17 लाख छ अरे त्यो सल्लेकोमा घाँस काटेर। तपाईँकोमा 17 लाख रुपियाँ छ? अहिले तपाईँहरू 60 वर्ष पुग्दाखेरि, 60 वर्ष पुग्यो भने तपाईँको बेसी बेसी 3 लाख रुपियाँ आउँछ होला। अब तपाईँ हामीले कमानले न्याय, जनताले न्याय पाउने हो भनेदेखि गेट मिटिङ गरेर हुँदैन। माथिनिर तपाईँको सडक जाम गर्नुपर्छ। हिजो मात्र हेर्नुहोस् न यहाँ तपाईँको लागि हाम्रो न ठुल्ठुलो नेता बोलेको छ, बोलेको छैन कोही पनि। जुन टाइपको तल जुन जुन टाइपको नेताहरू तल गइरहेको छ, उनीहरूको एउटा अनुहार देखाउनु मात्रै गइरहेको छ, भोलि दिन मलाई अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले। ममता ब्यानर्जी आएर हिजो के भन्यो बोनसको बारेमा? ममता ब्यानर्जीले के भन्यो? म यो विषयमा बन्दको खिलाफ छु, बन्दको खिलाफ छु, नत्र भने त यो के अरे बोनस विषयमा यो के अरे उनीहरूले मिलाउँछ, उनीहरूले मिलाउने काम अरे, उसको मिलाउने काम होइन अरे। एमपी बनाउने, एमएलए बनाउने, चेयरम्यान बनाउने को? तपाईँहरू। खै राजु विष्ट बोलेको?
राजु विष्टले खालि त्यसको बयान मात्रै छोड्ने। हाम्रो कमानमा के भन्छ भने नि, मलाई राजनीति जान्दिनँ, म राजनीति गर्नु जान्दिनँ, म राजनीति टाढो बस्छु भन्नेहरू हाम्रो मेन्टालिटी त्यो छ। राजनीति बुझ्नुपर्छ तपाईँ। जबसम्म कमानको यो जनताहरूले राजनीति बुझ्दैन नि, तपाईँ टोकरीको टोकरीमै हो। राजनीति बुझ्नुहोस्। फेसबुक खेलाएर, वाट्सएप चलाएर, च्याटिङ गरेर मात्रै तपाईँको त्यो हुँदैन। त्यो समयमा अलिकति समय दिएर राजनीति बुझ्नुहोस्। गेट मिटिङले मात्रै हुँदैन, भोलिको दिनमा सडकमा निक्लिनु पऱ्यो भने के निक्लिनुहुन्छ?